गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
Radio Saanvi 96.4।
Radio Saanvi 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म र कार्यक्रम सवाल जवाफमा हामी एकजना अतिथिसँग सवाल जवाफ गर्छौँ। जुन चर्चाको विषय रहेको छ त्यसलाई हामी एउटा छलफलको विषय बनाएर सवाल जवाफमा केन्द्रित रहने गरेका छौँ हामी हरेक दिन। त्यसै अन्तर्गत आज पनि सोही श्रृङ्खलालाई हामीले निरन्तरता दिने प्रयास गर्नेछौँ। देशमा सरकारमा सत्तारूढ सत्तासीन रहेको नेकपाभित्रको विवाद मिल्न सकेको छैन। नेकपाभित्रको विवाद मिल्न नसक्दाखेरि अध्यक्ष द्वयबीचको वार्ता भइ त रहेको छ, केही दिन नभए पनि फेरि त्यो वार्ताले निरन्तरता पाए पनि अध्यक्ष द्वय एकल वार्ताबाट सहमति ननिस्किएपछि स्थायी कमिटीको बैठक पनि डाकिएको थियो आज, तर फेरि त्यसलाई 3 बजे सारियो। अन्ततः फेरि त्यो बैठक पनि 4 गतेसम्मको लागि सरिसकेको छ। अध्यक्ष द्वय बीच के कुरामा सहमति जुट्न नसकेको हो अथवा दुवै पक्ष अडानमा रहँदाखेरि सहमति नजुटेको भनेर पनि विश्लेषण अथवा समाचारमा बाहिर आइरहेको छ। यस्तो अवस्थामा देशको राजनीतिक घटनाक्रमलाई न सत्तारूढ न प्रतिपक्ष तटस्थ रूपमा हेर्नु पर्दाखेरि कसरी बाहिर विश्लेषकहरूले हेरिरहेका छन् र यसको निकास कसरी निस्किनुपर्छ, यसै विषयमा आज हामी सवाल जवाफ गर्नेछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक देवप्रकाश त्रिपाठी। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म देवप्रकाश सरलाई सबभन्दा पहिला स्वागत गर्न चाहन्छु कार्यक्रम सवाल जवाफमा।
धन्यवाद छ अशोकजी।
म सवाल यहाँलाई सर्वप्रथम के गर्न चाहन्छु भने अहिले देशको जुन राजनीतिक घटनाक्रम छ, यहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, कसरी विश्लेषण गरिरहनु भएको छ?
खास गरिकन राजनीतिक घटनाक्रम भन्नाले नेपालको समग्र स्थिति हेर्नुपर्दा सत्ता पक्षले अपेक्षा गरे अनुसार काम गर्न नसकेको, उल्टो राज्य सत्ताप्रति नै मानिसमा अनास्था प्रकट हुने प्रकारको बोली व्यवहार प्रस्तुत गरिराखेको, विपक्षी भूमिका अत्यन्त कमजोर भएको समग्र स्थिति हो। त्यसभित्र सत्ता पक्षको खास गरिकन नेपाल कम्युनिस्ट पार्टीको भित्र जुन प्रकारको समस्या उत्पन्न भएको छ त्यो चाहिँ एउटा अहिलेको अर्को चाहिँ अलिकता सोचनीय विचारणीय पक्ष चाहिँ त्यहाँनिर छ।
यो जुन समस्या सत्तारूढ दलभित्रै देखिएको छ, बाहिर आइरहेको छ विवादितको रूपमा, यो चाहिँ बाहिरी हस्तक्षेप हो कि पार्टीभित्रकै गुटगत राजनीतिको परिणाम हो भनेर यहाँलाई के लाग्छ?
यो विषयमा एउटा मात्रै कारण छैन। यसको मूल कारण के छ भने नेपालमा चाहिँ राजनीति पदका लागि गरिन्छ, देशका लागि होइन। अनि त्यो पद प्राप्तिको लागि सत्ता पार्टीको होस् या सत्ता सरकारको, देश सत्ता पाउनको लागि केन्द्रित भएर राजनीतिजीवीहरू, राजनीतिक कर्मीहरू लागिराखेका हुन्छन्। त्यसले गर्दाखेरिमा एउटा मुख्य कारण भने चाहिँ उहाँहरूको एटिट्युड हो, उहाँहरूको सोच, उहाँहरूको व्यवहार हो पहिलो कुरा भने चाहिँ नि यो विवादको, अहिलेको विवादको। दोस्रो कुरा चाहिँ प्रजातान्त्रिक प्रणालीलाई बुझ्न नसक्नु पनि हो। किनभने प्रजातन्त्रमा निश्चित व्यक्तिको नेतृत्वमा चुनाव हुन्छ, त्यो पार्टी सम्बन्धित पार्टीले जितेपछि सम्बन्धित प्रक्रिया पुरा गरेर चाहिँ एउटा प्रधानमन्त्रीको जिम्मेवारी लिएको हुन्छ। त्यसपछि त्यो प्रधानमन्त्रीलाई विशेष अवस्थामा बाहेक 5 वर्ष पुरा चाहिँ नि कार्यकालभरि चाहिँ नि देशको शासन जिम्मा दिनुपर्छ। यो प्रजातान्त्रिक पद्धति हो। हामी चुनाव चाहिँ गर्ने 5 वर्षको लागि भएर नेता पनि छान्ने, त्यसपछि अनि त्यो पनि पार्टीभित्रैबाट चाहिँ नि अब बदल्नुपर्छ भन्ने प्रकारले चाहिँ आउन थाल्नुको एउटा अर्को महत्त्वपूर्ण कारण चाहिँ नि प्रजातान्त्रिक पद्धतिको बुझाइमा समस्या। त्यो कम्युनिस्ट पार्टी भएकोले त्यस्तो भयो, किनभने कम्युनिस्ट पार्टीमा चाहिँ पार्टीले रुल गर्छ, कम्युनिस्ट सिस्टममा चाहिँ पार्टीले रुल गर्छ। त्यहाँ चाहिँ नि पार्टीको सर्वोपरि चाहिँ नि र सर्वोच्च चाहिँ स्थान हुन्छ। तर अब प्रजातान्त्रिक पद्धतिमा चाहिँ सरकार चाहिँ पार्टीले चलाउँदैन, सरकार चाहिँ सरकारले चलाउँछ। यो प्रजातान्त्रिक प्रणाली र कम्युनिस्ट प्रणालीको बिचको बुझाइको अन्तरले पनि यो समस्या भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए यहाँको विश्लेषण सरकारले जसरी सरकारको नेतृत्वकर्ताले मैले राम्रोसँग चलाइरहेको छु भनेर दाबी गरिरहँदा सरकार चाहिँ पार्टीबाट परिचालित हुनुपर्छ भन्ने पार्टी पक्षधरका व्यक्तिहरूको कुराले गर्दाखेरि त्यहाँ फरक कुरा आयो अनि यसले विवाद निस्किरहेको छ भन्ने बुझाइ हो।
होइन, विवाद पहिल्यैदेखि थियो। पद पाउनको लागि सबैको मन मनमा अवसरको खोजी चलिराखेको थियो। अब केपी ओलीजीको स्वास्थ्य खराब हुँदाखेरिमा एक थरी मानिसहरूमा त्यसलाई बेग्लै रूपमा लिएको पनि हामीले देखेकै हो, होइन। केपी ओली बिरामी हुँदाखेरि चाहिँ यो सरकार 5 वर्ष कन्टिन्यू जानुपर्छ भनेर बोल्ने पार्टीभित्रका नेताहरू, केपी ओली चाहिँ नि स्वस्थ भएर चाहिँ अस्पतालबाट आइसकेपछि काममा फर्केपछि चाहिँ यो सरकार ढाल्नुपर्छ भन्ने त्यो पनि हामीले देखिराखेकै हो। त्यो व्यक्तिगत महत्वाकांक्षाहरूको कारणले पनि काम गरेको छ। अब बाह्य चलखेलको कुरा चाहिँ देखिँदैन। समग्रमा पहिल्यैदेखि नेपालमा खास गरिकन 2063 को परिवर्तनपछि अलिक बढी बाह्य शक्तिको पनि भूमिका हुने गरेको हो। त्यसैले यो चाहिँ नदेखिने कुरा हुनाले र यो अनुमानका भरमा भन्ने कुरा होइन, तर नेपाली राजनीतिमा बाह्य शक्तिको प्रभाव छ्याम्मै छैनै छैन भनेर बुझियो भने चाहिँ फेरि गलत हुनसक्छ।
भनेपछि अहिले देशको राजनीति जुन अवस्थामा छ त्यो अवस्थामा आउनुमा पद्धति भन्दा पनि पात्र चुकिरहेको छन् भनेर भन्दा फरक पर्ला?
हो, पद्धति चाहिँ प्राय चुक्दैन, किनभने तपाईँले एकदम तानाशाही व्यवस्था भएको देश पनि एकदम समृद्ध राम्रो प्रगति गरेका देख्नुहुन्छ, एकदम चाहिँ सैनिक शासन भएको देश समेत राम्रो देख्नुहुन्छ, एकदलीय अधिनायकवाद भएको देश पनि राम्रो देख्नुहुन्छ, होइन। अब बेलायतलाई हेर्नु भने, अमेरिकालाई हेर्नु भने प्रजातन्त्रले पनि गजब बनाएको छ। त्यसैले यो प्रणाली जुनसुकै भए तापनि यदि त्यसमा काम गर्ने कर्ताहरू, नेताहरू, नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरू, पोलिसी मेकरहरू यदि चाहिँ इमान्दार भइदिएनन् भनेदेखि अनि जुनसुकै सिस्टमलाई पनि खराब प्रमाणित गर्न सक्छन्। अहिले चाहिँ पात्रहरूले पनि अलिकता प्रमाणित गरे, अलिकता चाहिँ सिस्टममा पनि दोष छ। धेरै ठुल्ठुलो समुदायलाई असन्तुष्ट बनाएर चाहिँ बनाइएको संविधान हो, व्यवस्था हो यो, होइन। धर्मनिरपेक्षता कसैले चाहेकै थिएन, अनि धर्मनिरपेक्षता राखियो। अनि त्यो हिन्दू राष्ट्रको पहिचान हुँदाखेरिमा कमसेकम तराई पहाडको एकता बलियो भएको थियो। संसारभरि नेपालको चाहिँ नि विश्वको एउटा मात्र देश भन्ने थियो, त्यो सब चिज मेट्न जरुरी थिएन। अब त्यसैले बहुसङ्ख्यक जनतालाई असन्तुष्ट बनाएर लागू गरिएको संविधान हुनाले अलिकता चाहिँ संविधानका कारणले पनि यो समस्या पैदा भएको छ भनेर बुझ्नुपर्छ हामीले। एउटा नेतृत्वको व्यवहार, कार्यशैली, सोच, इमान्दारीको अभावको कुरा भइहाल्यो। अर्को चाहिँ यो प्रणालीगत कुराभित्र पनि हामी कहीँनिर चुकेका छौँ, त्रुटि गरेका छौँ, त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने कुरा हो।
त्यसो भए अहिले सत्तारूढ दलभित्र जुन मुख्य रूपमा विवादको कुरो रहेको छ पात्र परिवर्तनको, अहिलेको यो विवादको निकास पात्र परिवर्तन गर्नाले निस्केला त फेरि?
पात्र परिवर्तन गर्दा अहिलेको प्रणालीभित्रबाट खोज्दाखेरिमा ती भित्रका टेस्टेड मान्छेहरू, एकचोटि परीक्षण भइसकेका मान्छेहरू नै देखिन्छन्। अब हामीलाई चाहिँ नि यो कस्तो समस्या पर्या हो भने अहिलेको पात्र परिवर्तन गरेर आउने नयाँ पात्र चाहिँ को हुन्छ त, उसले देश चाहिँ चलाउँछ, त्यसमा राम्रो गर्छ भन्ने ग्यारेन्टी चाहिँ त्यो पार्टीभित्रबाट दिनु पर्यो नि त। त्यो चाहिँ योभन्दा राम्रो अवस्था हुन्छ भन्ने ग्यारेन्टी नभइकन गरिने परिवर्तनले देशमा राम्रो सन्देश दिँदैन, त्यसले चाहिँ नि बेग्लै ढङ्गको नकारात्मक प्रभाव पार्छ। त्यसैले यो केपी ओलीको कुरा मात्रै होइन, प्रजातान्त्रिक पद्धतिलाई फलो गर्नु पर्यो पहिलो कुरा, त्यो अनुसारको व्यवहार गर्नु पर्यो। दोस्रो कुरा यही विषयमा पनि अलिकता स्पष्ट चाहिँ हुनुपर्छ।
अनि अर्को कुरो जुन प्रधानमन्त्री केपी शर्मा ओली जो सरकारको कार्यवाहकको रूपमा हुनुहुन्छ र साथसाथै पार्टीमा पनि अध्यक्षको भूमिकामा हुनुहुन्छ, दुवै पद नछोड्ने अडान उहाँले लिइराख्नु भएको छ। दुई पदमा बस्दाखेरि त्यसले सरकार सञ्चालन र पार्टी परिवर्तनमा साँच्चीकै प्रभाव पर्छ त? यसरी हामीले विश्लेषण गर्नुपर्दा के विश्लेषण गर्छौँ?
यस्तो खालको विवाद धेरै समयदेखि देखेको, 2007 साल विक्रम सम्वत 2007 सालको परिवर्तन पार्टी र सरकारको बिचमा ठुलो द्वन्द्व पैदा भएको थियो। त्यसपछिका दिनमा 2048 सालको परिवर्तनपछि पनि सत्तारूढ काङ्ग्रेस पार्टीभित्र सबभन्दा ठुलो द्वन्द्व नै पार्टीभित्रकै थियो। पार्टीले सरकार चलाउने कि अर्कोले सरकारले सरकार चलाउने भन्ने समस्या त्यहाँ पनि देखा परेको थियो। त्यसैले त्यस्तो प्रकारको द्वन्द्वहरू यो पटक पटक चाहिँ नै हुँदै आएको छ, यो अहिले मात्रै भएको होइन। अब केपी ओलीले अध्यक्ष र प्रधानमन्त्री दुवै पद लिइराख्नु पर्ने कारण के भनेपछि त्यो दुवै पदमा केपी ओलीलाई चुनाव गरेको अनि उहाँलाई हटाउने पनि एउटा पद्धति होला सायद, हरेक पार्टीको विधान हुन्छ, पार्टीको अध्यक्षबाट हटाउनु पर्ने भए त्यसको एउटा प्रक्रिया हुन्छ। अब त्यो त्यहाँ चाहिँ कस्तो देखियो भने एउटा पक्ष रिसाएर रिसुटिया भएर चाहिँ आफ्नो चाहिँ व्यवहार गरिराखेको जस्तो देखिन्छ। हरेक कुराको प्रक्रिया हुन्छ, प्रक्रिया सम्मत ढङ्गले यो दुवै पदहरू परिवर्तन हुन सक्छ जस्तो लाग्छ। होइन भनेदेखि चाहिँ जसको बल पुग्छ त्यति बेला त्यसको उसलाई खारेज गर्ने सिस्टम ल्याउने हो भनेदेखि चुनावबाट होइन फेरि पनि सडकबाटै चाहिँ निर्णय गराउने व्यवस्था ल्याउने हो भने चाहिँ बेग्लै कुरा हो। प्रजातान्त्रिक पद्धतिमा जाने भए हेर्नुहोस् त, अमेरिकाको राष्ट्रपतिलाई अमेरिकीहरूले कतिले मन पराएनन्, उनीहरूलाई साह्रै व्यवहार चाहिँ बाट असन्तुष्टि थियो। अनि उसलाई त 4 वर्ष खप्नै पर्यो, महाभियोगको प्रस्ताव लगाउँदा पनि पास भएन, तर खप्नै पर्यो, किनभने एउटा पद्धतिबाट जान्छ हरेक कुरा, एउटा सिस्टमबाट चल्छ, नियमबाट चल्छ। यो नियमभन्दा बाहिरबाट गर्ने भावनामा बगेर गर्ने कुराहरू, आक्रोशमा गर्ने कुराहरूले चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ स्थायी रूपले समर्थन गर्न गाह्रो हुन्छ।
सरकारको नेतृत्वकर्ता अब त्यो पार्टीको भित्रको यही विवादमा अल्झिरहँदाखेरि हजुर,
मैले बोले सुनिन्छ? हेलो,
अहिले आवाज सुन्नुभयो हजुरले?
म सुनिरहेको छु।
हजुर, अहिले जो सरकारको नेतृत्वकर्ता हुनुहुन्छ प्रधानमन्त्री, यही सब विवादका बीच उहाँ अल्झिरहँदाखेरि सरकार सञ्चालनमा पनि प्रभाव परिरहेको छ।
हजुर,
यसको निकास कसरी निस्किएला अथवा हामीले बाहिरबाट भन्दाखेरि यो विवादमा अल्झिरहनु उत्तम त होइन, तर निकास निकाल्नको लागि के गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब निकास भनेको यसको धेरै यो छलफल गर्ने विषय नै छैन। यदि हामी यही संविधान यही प्रणालीलाई चाहिँ अवलम्बन गर्छौँ भने यसको निकास भनेको एउटा त प्रधानमन्त्रीजीले स्वेच्छाले राजीनामा दिनुभयो भने निकास हो। अर्को भनेको चाहिँ नि जसले असमयमै सरकार ढाल्नबाट कसिनु भएको छ, अगाडि बढ्नु भएको छ, उहाँहरूले अहिले नढालौँ हामी सरकार भनेर पछि हट्नुभयो, त्यो पनि निकास हो। अहिले त कुनै अर्को राष्ट्रको अरू समस्या सरकार सङ्कटमा परेको होइन नि, त्यो सत्तारूढ पार्टीभित्रै विवाद हुनाले त्यो पार्टीका नेताहरू जो पछि हुन्छ, अब कोही पनि पछि हट्न चाहेनन् भनेदेखि चाहिँ दुवै थरी अगाडि बढे गरे पनि हुन्छ, त्यो पार्टीको विभाजन गरे पनि हुन्छ। त्यसले आफूले निर्णय गर्नु पर्यो, यस्तो अवस्थामा चाहिँ राख्नु चाहिँ हुँदैन। दुवै थरी यसमा दुवै थरी मिलेर या भिडेर मात्रै यसको निकास निस्किन्छ। यो हामीले बाहिरबाट केही गरेर पनि यसको निकास निस्किँदैन।
अब अर्को तर्फ लागौँ, जस्तो कि वर्तमान सरकार जुन छ विभिन्न मुद्दाहरूमा अडान राखेको कारणले गर्दाखेरि कतिपयले भारतसँग अलिकति टाढिएको अथवा भारत विरोधी भनेर चित्रण पनि गर्छन् र कता कता तपाईँको चीनको कम्युनिस्ट पार्टीसँग नजिकिएर वर्तमान सरकार चाहिँ भारतदेखि टाढा भएको र वैदेशिक जुन नीति छ, वैदेशिक सम्बन्ध छ, त्यो सन्तुलित रूपमा राख्न नसकेको भन्ने टिप्पणीहरू पनि भइरहेको छ। वर्तमान सरकारको शैली साँच्चीकै त्यस्तै हो त?
हजुर, मैले बोले सुनिन्छ?
हजुर, सुनिराखेको छ। हजुर, सुनिराखेको छ सर।
हेलो हेलो, हजुर। मूल रूपमा चाहिँ वर्तमान सरकारको परराष्ट्र व्यवहारको कुरा मूल कुरा हो, त्यो चाहिँ त्यति परिपक्व देखिया छैन। हामीले हाम्रा छिमेकी र मित्र राष्ट्रहरूलाई विश्वासमा लिने कुरामा हामी चुकेका छौँ, धेरै ठाउँहरूमा चुकेका छौँ। र यो अहिले पनि जति पनि राजनीतिक घटनाक्रम भएको छ पछिल्लो पर्दा, त्यसले नेपाल र भारतको सम्बन्धलाई असर पुर्याउने प्रकारको भएको छ। त्यो चाहिँ नेपाल सरकारको तहबाट पनि।
हजुर, सम्पर्क उहाँसँग विच्छेद भएको छ, फेरि सम्पर्क स्थापित गर्ने प्रयासमा छौँ। आज हामी विशेषतः सवाल जवाफ गरिरहेका छौँ वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीसँग। उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र सत्तासीन सत्तारूढ दलभित्रको नेकपाको विवादको सम्बन्धमा के कारणले गर्दाखेरि यस्तो भइरहेको छ र मूल रूपमा सरकार सञ्चालनमा यसले कस्तो प्रभाव पार्छ र कसरी अगाडि बस्नुपर्छ, बढ्नुपर्छ, निकास के होला भन्ने सन्दर्भमा हामी सवाल जवाफ गरिरहेका छौँ। र हामीले विषयान्तर गरेर वर्तमान सरकारले परराष्ट्र नीति जो अपनाउनु पर्ने हो, लिनुपर्ने हो, त्यो सन्दर्भमा भारतसँग टाढिएको र चीनसँग नजिक भएको हिसाबले वर्तमान सरकारको परराष्ट्र नीति साँच्चीकै त्यस्तै हो त भन्ने कुरामा हामी सवाल जवाफ गर्दैछौँ। फेरि टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर देवप्रकाश सर।
हजुर, अब यसमा चाहिँ के छ भनेदेखि चिनिया कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टीको बिचमा लिखित सम्झौता भएको छ, भाइचारा सम्बन्ध कायम गर्ने, सहयात्रा गर्ने, सहकार्य गर्ने भनेर सम्झौता नै भएको छ। फेरि कम्युनिस्ट विचारधारा सिद्धान्तले पनि एउटा वैचारिक निकटता भयो नेपालको कम्युनिस्ट पार्टी र चाइनाको कम्युनिस्ट पार्टी। र पछिल्लो समयमा चाहिँ उहाँहरूले देखाउनु भएको व्यवहार पनि चीनसँग अलि बढी निकट हुने नै देखियो। र पछाडि भारतसँगको चाहिँ अब नक्साको प्रकरण आयो, एउटा लामो समयदेखि चाहिँ बहसको विवादको विषय पनि राखेका ठाउँमा एउटा बेग्लै ढङ्गको निर्णय यताबाट भयो, नेपाली पक्षबाट पनि, होइन। त्यसले गर्दाखेरिमा यस प्रकारका केही व्यवहारहरू जो छ यसले चाहिँ दुई देशबिचको सम्बन्धलाई सुमधुर बनाउने भन्दा पनि कमजोर बनाउने काम गरेका छ। कतिपय कुरा राष्ट्रियताका मामिलामा लिएका अडानहरू, लिएका विचारहरूको बारेमा हामी बेग्लै ढङ्गले त्यो बुझ्न सक्छौँ। राष्ट्रियतासँग सम्बन्धित धेरै विषयहरू राम्रो पनि छ, तर कतिपय कुराहरू चाहिँ अहिले नउठाउनु पर्ने कुराहरू, प्रधानमन्त्रीको तहबाट बोल्न नहुने कुराहरू, अप्रमाणित कुराहरू पनि बोलेर दुई देश बिचमा चाहिँ एउटा सम्बन्ध कमजोर बनाउने काम चाहिँ भएको छ अहिले पछिल्लो चरण। त्यो चाहिँ एउटा अपरिपक्वताको पाटो हो, त्यो करेक्सन हुनुपर्छ, सरकारले आफूलाई करेक्सन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब अन्त्यमा यो कोरोना महामारीमा पनि सरकारका पहल कदमीहरूलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेका छन्। यो कोरोना महामारी नियन्त्रणमा सरकारले लिएका पहल कदमीको सन्दर्भमा चाहिँ सरकार सफल भयो अथवा एउटा एभरेज रूपमा काम गरिरहेको छ अथवा असफल छ, के भन्नुहुन्छ तपाईँ?
यस विषयमा चाहिँ सरकार मैले सफल छ भन्नलाई सकिराखेका छैन, किनभने खास गरिकन सरकारसँग यो लकडाउनलाई कसरी व्यवस्थित गर्ने भन्ने लगायतका विषयमा कुनै दृष्टिकोणै रहन्छ, कार्यक्रमै रहन्छ। यसलाई समयलाई कसरी सदुपयोग गर्ने, अर्थतन्त्रलाई पर्ने प्रभावलाई कसरी चाहिँ न्यून गर्ने, अनि यो स्वास्थ्य समस्याहरूलाई, अरू स्वास्थ्य समस्याहरूलाई, कोरोना बाहेकका समस्यालाई कसरी सम्बोधन गर्ने, अनि यो बिचमा आर्थिक गतिविधि केही पनि नहुने र समस्या पर्ने हुनाले त्यो अवस्थामा पछाडि परेको समुदायलाई, गरिब समुदायलाई कसरी चाहिँ खाने बस्ने व्यवस्था मिलाउने, यस्ता कुनै पनि विषयहरूमा सरकारको योजना कार्यक्रम बनेको देखिएन। अहिलेसम्म व्यवहारले त्यस्तो देखाएन। अर्थतन्त्रलाई कसरी चलायमान बनाउने भन्ने विषयमा त झन् शून्य बराबरै रह्यो। एउटा त्यो पाटो देखिन्छ यसको कमजोरी भने, अनि स्वास्थ्यको पाटोमा बेग्लै कमजोरी छ। त्यसैले अनि करप्सन फेरि यही बिचमा सामान खरिदका नाममा चाहिँ नै अब भ्रष्टाचार भयो भन्ने कुरा विभिन्न ढङ्गले भएको प्रमाणित हुँदै गएको देखिन्छ। अब त छानबिनकै क्रममा पनि छ। भनेपछि जेमा पनि भ्रष्टाचार पनि गर्ने, यही विषयमा पनि भनौँ, कोरोना जस्तो संवेदनशील विषयमा पनि त्यसरी चाहिँ उहाँहरूले गर्नुभयो। त्यसैले यो विषयमा सन्तुष्ट हुनुपर्ने ठाउँ देखाएको छैन। कोरोना नियन्त्रण व्यवस्थापनको सवालमा चाहिँ कमजोरीहरू छ।
हस् सर, यहाँले सवाल जवाफमा उपलब्ध गराउनु भएको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक देवप्रकाश त्रिपाठी। आज कार्यक्रम सवाल जवाफमा हामीले कुराकानी गऱ्यौँ सरकारमा सत्तासीन रहेको नेकपाभित्रको विवाद मिलाउनका लागि दुई अध्यक्षबीच जारी संवादमा ननिस्किएको सहमतिको कुरा र त्यसका लागि स्थायी कमिटीको बैठक बारम्बार सारिँदाखेरि त्यसले सहमति निस्केला त, अथवा एकल वार्ता, दुई अध्यक्ष बीचको एकल वार्ताले सहमति निस्केला? अनि यस्तो अवस्थामा पद्धति भन्दा पनि पात्र माथि नै प्रश्न उठिरहेका बेला पात्र परिवर्तन अहिलेको अवस्थाको निकासको, अहिलेको विवादको निकास हो त? र सरकारले परराष्ट्र नीति सन्दर्भमा जुन सन्तुलित व्यवहार अथवा सन्तुलित धारणा जुन राख्नुपर्ने हो त्यो राखिरहेको छ कि छैन, अथवा भारत टाढिने, चीन परस्त हुने व्यवहारले नेपालको लागि त्यो हितकर रहन्छ कि रहँदैन लगायत कोरोना महामारी नियन्त्रणमा सरकारले खेलेको भूमिका सन्दर्भमा विश्लेषणात्मक सवाल जवाफ आजको यो श्रृङ्खलामा रह्यो। आजको श्रृङ्खला सकिएको छ। भोलि फेरि यस्तै अर्को विषयवस्तुमा एकजना अतिथिसँग सवाल जवाफमा फेरि उपस्थित हुने बाचा गर्दै आजको यो श्रृङ्खलाबाट अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।